लार्क्युङ मिडिया प्रालीद्वारा सञ्चालित तामसालिङ सञ्चारको अर्को एउटा नयाँ श्रृङ्खलामा सबैलाई स्वागत छ। मेरो नाम हो गोपाल तामाङ। आजको श्रृङ्खलामा मैले एउटा विषयमा केही कुराहरू, केही आफ्ना मतहरू राख्ने प्रयास गरेको छु। त्यो विषय रहेको छ नेपाल विकास हुन किन सकेन। नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश हो। हिमाल, पहाड, तराई सबै भूभाग भएको यो देश आज किन पछाडि परेको छ? नेपाल कहिले विकास हुन सक्छ त? आज हामी यस विषयमा केही कुराहरू गर्नेछौँ। यो विषयको कुरालाई विस्तृत रूपमा अगाडि लानुभन्दा अगाडि म यहाँलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू यो तामसालिङ संसार भन्ने युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूको लाइक र सब्सक्राइब हामीले अन्य भिडियो बनाउनको निमित्त हामीलाई हौसलाको काम गर्नेछ। अब प्रवेश गर्न चाहन्छु प्रसङ्गमा। नेपाल किन विकास हुन सकेन भन्ने सवाललाई हल गर्नको निमित्त दुई चारवटा कुराहरूमा बुँदागत चर्चा गर्न जरुरी मैले ठानेको छु। एक नम्बरमा चर्चा गर्न चाहन्छु राजनीतिक अस्थिरता। नेपालमा सरकार बारम्बार परिवर्तन हुन्छ। पछिल्लो 3 दशकमा मात्रै 30 भन्दा बढी सरकार फेरिए। दीर्घकालीन योजनाहरू पुरा हुन नपाउँदै सरकार परिवर्तन हुनाले विकासको गति रोकिन्छ। राजनीतिक अस्थिरताले नीति तथा योजना निरन्तर कार्यान्वयन हुन सक्दैन। यसर्थ यो पनि एउटा कारण हो नेपाल विकास हुन नसक्नुमा। अर्को 2 नम्बरमा आउँछ भ्रष्टाचार। नेपालमा भ्रष्टाचार विकासको मुख्य बाधक बनेको छ। अन्तर्राष्ट्रिय भ्रष्टाचार सूचाङ्कमा नेपाल कमजोर स्थानमा छ। ठुला ठुला परियोजनामा हुने अनियमितताले देशको बजेट दुरुपयोग हुन्छ, जसका कारण नागरिकले राम्रो पूर्वाधार, शिक्षा, स्वास्थ्य पाउन सक्दैनन्। अर्को एउटा नेपाल विकास हुन नसकेको कारण चाहिँ युवा पलायन र बेरोजगारीलाई लिन सकिन्छ। नेपालका लाखौँ युवा वैदेशिक रोजगारीमा जान बाध्य छन्। हरेक दिन हजारौँ नेपालीहरू देश छोडेर खाडी मुलुक र अन्य देशहरूमा गइरहेका छन्। नेपालमा योजनाहरू त बनाइन्छन्, तर ती पुरा हुँदैनन् र पुरा भए पनि समयमा पुरा हुँदैनन्। मेलम्ची खानेपानी नेपालको एउटा ठुलो गुरु योजना थियो, त्यो बन्न धेरै वर्ष लाग्यो। अहिले बनिसके पछाडि पनि त्यो पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन र बेला बेलामा ठुला ठुला समस्याहरू हुने गर्छन् र त्यो समस्यालाई समाधान गर्नको निमित्त पनि ठुलो आर्थिक भार थपिने गरेको छ। जस्तै मेलम्ची खानेपानी लगायत फास्ट ट्र्याक, अन्तर्राष्ट्रिय विमानस्थल जस्ता विभिन्न परियोजनाहरू लामो समयसम्म पुरा हुन नसक्नु पनि नेपाल विकासको एउटा बाधक हो। योजना बनाउने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले देश अलि पछि धकेलिरहेको छ। यसै गरी नै नेपाल विकास हुन किन सकेन भन्ने केही बुँदाहरूमा चर्चा गरिसके पछाडि अब यस्ता खालका समस्या समाधान गर्न के के हामी गर्न सक्छौँ, यो समस्याको समाधान के हुनसक्छ भन्ने विषयमा पनि केही कुराहरू यहाँ राख्न चाहन्छु। नेपालको विकासका लागि के गर्न सकिन्छ त? केही उपायहरू यस्ता छन् जसलाई हामी अपनाउन सक्छौँ। राजनीतिक स्थायित्व आवश्यक छ। हामीले नेपाललाई चाहिँ विकासको गतिमा निरन्तर अगाडि बढाउनको लागि सबैभन्दा पहिलो कुरा नेपालमा राजनीतिक स्थायित्व आवश्यक छ। यसको अर्थ नेपालमा बन्ने सरकारहरू कम्तीमा पनि एकपटक निर्वाचन भइसके पछाडि 5 वर्षसम्म निरन्तर टिकिरहन आवश्यक छ, जसले पञ्चवर्षीय योजना लगायतका विभिन्न योजना बनाएर 5 वर्षमा देशलाई विकासको गतिमा अगाडि बढाउन सक्छ। त्यस्तै भ्रष्टाचार नियन्त्रण गर्न कडा कानुन लागू गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रण गर्न कडा कानुन लागू गर्नुपर्छ भन्दै गर्दा नेपालको परिप्रेक्ष्यमा एउटा विडम्बना के छ भने जो जो मान्छेहरू सरकारमा बस्छन्, सत्तामा बस्छन्, तिनै भ्रष्टाचार गर्छन्। तिनैले भ्रष्टाचारलाई छानबिन गर्ने निकायमा मान्छेहरू नियुक्ति गर्छन्। त्यसकारण नेपालमा भ्रष्टाचार एउटा यस्तो डरलाग्दो पक्ष रहेको छ जसले नेपालको विकासको गतिलाई सयौँ वर्ष पछाडि धकेलिदिएको छ। यस अर्थ पनि नेपालमा अब बन्ने सरकारहरूले इमान्दारपूर्वक देश विकास गर्छु भन्ने हेतुले भ्रष्टाचार नियन्त्रण गर्न कडाभन्दा कडा कानुन लागू गर्नुपर्छ। युवा पलायन रोक्न देशभित्रै रोजगारी सिर्जना गर्नुपर्छ। हजारौँ युवाहरू दिनदिनै वैदेशिक रोजगारीको सिलसिलामा देश छोडेर गइरहेका छन्, गाउँहरू खाली भएको छ। यसर्थ ती पलायन युवाहरूलाई रोक्नको निमित्त नेपालभित्रै रोजगारीहरू सिर्जना गर्नुपर्छ।
र नेपालभित्रै रोजगारी सिर्जना गर्नको लागि पनि नेपालको सरकारले, नेपालको सत्ताले, नेपालको राज्यले त्यसमा अहम भूमिका खेल्नुपर्छ, जुन भूमिका आजसम्म धेरै कमी कमजोर रहन गयो। यसर्थ नेपालमा रोजगारीको सिर्जना हुन सकेको छैन। र अब रोजगारीको सिर्जना गर्नको निमित्त के के गर्न सकिन्छ भन्ने विभिन्न आयामहरूमा छलफल गरेर नेपालको सरकारले विभिन्न योजनाहरू पारित गरेर, विभिन्न छलफल गरेर रोजगारी सिर्जना गर्ने वातावरण बनाउनुपर्छ। अर्को बुँदा छन्, पूर्वाधार विकासमा गति दिनुपर्छ। यो पनि राज्यसँगै सम्बन्धित कुरा भयो। पूर्वाधार विकासमा गति दिनाले नेपालले विकासको फड्को मार्न सक्छ। अनि अर्को एउटा अन्तिम बुँदा म यहाँ भन्न चाहन्छु, व्यावसायिक तथा प्रविधि मैत्री शिक्षा दिनुपर्छ। नेपालको शिक्षा प्रणालीले बेरोजगारी उत्पादन गर्छ। तसर्थ यो बेरोजगारी उत्पादन गर्ने शिक्षा प्रणालीलाई परिवर्तन गरेर, त्यसमा परिमार्जन गरेर व्यावसायिक तथा प्रविधि मैत्री शिक्षा दिनुपर्छ, जसले चाहिँ नेपालको शिक्षा लिइसके पछाडि विद्यार्थीहरू जब स्कुल कलेजबाट ड्रप आउट हुन्छन्, एउटा केही न केही प्रविधि त्यो विद्यार्थीहरूको मनमा, त्यो विद्यार्थीहरूको दिमागमा बस्नेछ अथवा केही न केही नयाँ कुरा सिकेर मात्रै आफ्नो शिक्षा पुरा भएको स्थितिमा विद्यार्थीहरू पुग्नेछ। यसर्थ नेपालमा चाहिँ अहिलेको बेरोजगारी उत्पादन गर्ने शिक्षा प्रणालीलाई परिमार्जन गरेर व्यावसायिक तथा प्रविधि मैत्री शिक्षा को व्यवस्था गर्नुपर्छ। यदि हामीले यी कुराहरूमा ध्यान दिन सक्यौँ भने नेपाल पनि केही दशकभित्र समृद्ध बन्न सक्छ। त्यो बन्न सक्ने धेरै आधारहरू छन्। नेपाल वास्तवमा सम्भावनाले भरिएको देश हो। हामी सबैले आफ्नो ठाउँबाट सकारात्मक योगदान दिएर मात्र नेपाललाई विकासको बाटोमा अगाडि बढाउन सक्छौँ। अब तपाईँको विचार के छ? नेपाल विकास हुन किन सकेन? तपाईँको विचार तल कमेन्टमा लेख्नुहोस्। यो भिडियो मन परेमा लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको श्रृङ्खलामा यति नै। अर्को श्रृङ्खलासम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।